भाषाहरू बोले पनि र जुनसुकै भूगोल छिचोले पनि। मलाई एकपल्ट सोध्नुभयो एकजना साथीले यहाँ हिजो, रमेशजी नेपाल रमाइलो कि कोरिया रमाइलो? म भन्छु जुनसुकै भाषा छिचोले पनि मेरो भाषाभन्दा उत्कृष्ट संसारमा अर्को भाषा छैन र जुनसुकै भूगोलको मायालाई मनमा खोजे पनि मेरो भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भूमि छैन। किनकि कोरियनभन्दा स्पष्ट कोरियन उच्चारण गर्न सक्ने र अङ्ग्रेजभन्दा प्रष्ट अङ्ग्रेजी उच्चारण गर्न सक्ने तागत यही नेपाली जिब्रोमा मात्रै छ। र मेरो नेपाली भूमि हिमाल पहाड र तराईले सिंचित बनेको मेरो भूमि यति पावन र पवित्र छ कि मेरो पवित्र भूमिले अनिकाल लाग्दा पनि भुइँमुनिबाट श्रीखण्ड दियो, कमसेकम पालेका कुकुरै त काटेर खानु परेको थिएन। त्यसकारण मेरो भाषा र भूमिभन्दा उत्कृष्ट संसारमा अर्को कुनै भाषा र कुनै भूमि छैन। आज पनि अलिकति इतिहासबाट सुरु गर्छु। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मलाई कहिलेकाहीँ इतिहास सुनाउँदा मुर्दाका कथा सुनाएको बात लाग्छ। मेरा साथीहरू भन्छन्, ए तेरा मरेका दिनको कथाले भरे बेलुका घरमा भात पाक्छ। म भन्छु, म इतिहास सम्झिरहन्छु। वर्तमानमा सम्झिन के छ र? नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने कमिसनमा, नैतिकता सिकाउनु पर्ने नेता पदै मात्र पोको पार्ने मिसनमा, न्यायाधीश कर्मचारीदेखि ईश्वर तुल्य डाक्टरसम्म बिक्छ कमिसनमा। यो विरक्त लाग्दो वर्तमानले त दिमागमा डिप्रेसनको मात्रै कर्जा दिन्छ। बरु अरूलाई मारेर जिउने यी जिउँदाले भन्दा मलाई त तिनै मुर्दाको कथाले ऊर्जा दिन्छ। त्यसैले म आफ्नो राष्ट्रभक्ति बचाउनका लागि मेरो देशको इतिहास सम्झिरहन्छु। इतिहास बिर्सिए के होला? रामहरू रचरङ्गमा लिप्त भएर सीता बिर्सेर सनी लियोनको सेक्सी पोजले खलबलिएलान्। कोरियाको हिमालबाट उडेका हङ्गुक आइपुगेका यी हिमाली पंक्षीले यहाँको सोझो र खिम्चीमा अल्मलिएर नेपालको कोदो र सिन्की बिर्सिएलान्। इतिहास बिर्से म जस्ता जब्बरेहरू नामर्द बनेर भीमसेनले उचालेको खुकुरी बिर्सिन सक्छन्। इतिहास बिर्से हिमालमा हुर्केकाहरूले तेन्जिङले चढेको चुचुरी बिर्सिन सक्छन्। त्यसैले म आफूभित्रको राष्ट्रभक्ति बचाउन र सबैलाई आफ्नो पृष्ठभूमि सम्झाउन इतिहास सम्झिरहन्छु। इतिहास सम्झिरहनुपर्छ। इतिहास हो कि हामीले 40 मुरी धान कुनै बेला 60को दशकमा युद्धले थिरथिरिएको कोरियालाई पठायौँ। त्यही 40 मुरी धान पठाएको देशमा आज हामी कामदार पठाइरहेका छौँ। वर्तमान यति विरक्त लाग्दो छ। विश्वभरिका मुलुकहरूले आफ्ना उत्पादनहरू बेच्छन्। यही कोरियाका पनि स्यामसुङ, एलजी जस्ता कम्पनीहरूले संसार पिटेका छन्। विश्वका देशहरूले उत्पादन बेचिरहँदा हामी धमाधम उत्पादक नै निर्यात गर्दैछौँ। त्यसकारणले हाम्रो अवस्था विरक्तिएको छ। तर यसमा तपाईँ हाम्रो केही दोष छैन, किनकि न यो नीति हामीले बनाएको, न परिस्थिति हामीले जन्माएको। नीति बनाउनेहरू यति साह्रो अज्ञानी भए कि हामी खुट्टा काटेर परदेशीलाई चढाउँदैछौँ र बैशाखीमा रमाउँदैछौँ। घर गाउँ गाउँमा गाउँ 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 गाउँमा घर खडेरी त जोडिँदैछन्, तर चौतारीमा सुस्ताउने दौतरीको खडेरी परेको छ गाउँमा। यसरी देश कसरी बन्छ? के पक्का घर मात्र जोडेर देश बन्छ? मैले एकजना दिग्गज नेताले भनेको सुने कि कोरिया जान्छौ त, कोरिया कसरी बन्यो थाहा छ? 18-18 घन्टा श्रमदान गरेका छन् त्यहाँका युवाहरूले देशको लागि। हामी पनि तयार छौँ श्रमदान गर्न, तयार छैनौँ? रोजगारी नपाएर सुमन दाईको गीतमा जस्तो लखर लखर डुल्नु नपरेको भए कोही परदेश आउँथ्यो? नसामा भुल्नु र रोजगारी नभएर बेरोजगारी डुकुलन फेक भएर निद्रामा झुल्नु नपरेको भए कोही विदेश आउँथ्यो? हाम्रा बाबुआमाले मृगौलाको रोग लाग्दा एक्सरे मेसिन नबनेर मृगौलै सडेर मर्नुपर्ने अवस्था नभएको भए कोही विदेश आउँथ्यो? हाम्रो पनि कहाँ भयो र? 16-17मै आँखा जुधाएकी साइलीसँग सुन साइली 40 कटेसी रमाउला भन्दै चित्त बुझाउने लोभै होइन, बाध्यता हो। नीति र परिस्थितिले बाध्य भएका खुसी हुन्छ। हामीले एउटा अठोट गऱ्यौँ, कर्णालीको राजकोटमा अस्पताल बनाउने, कम्तीमा त्यहाँका प्रसुति भएका महिलाहरू अकालमा मर्नु नपरोस्, कम्तीमा त्यहाँ काठमाडौँ गएपछि काठमाडौँ चिन्दा चिन्दै 3-4 लाख सकिन्छ, त्यसरी कङ्गाल भएर मान्छेले चन्दा उठाएर भिक्षा मागेर उपचार गर्नु नपरोस् भन्नको लागि हामीले राजकोट अस्पतालको निर्माण गर्ने सङ्कल्प गऱ्यौँ। तपाईँले केही दिनभित्र 43 लाखभन्दा बढी रकम कोरियाबाट उठाएर पठाउनु भयो। आदरणीय दाई रवि लामिछानेले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पठाउनु भएको छ। र एउटा कुरा सुन्दा चाहिँ मलाई अलिकति अचम्म लाग्यो, मैले पत्याइनँ पनि, कोरियाको तरकारी त अर्ग्यानिक हुनुपर्ने, भारतबाट जस्तो विषादी तरकारी त आउँदैन होला। एउटा कुरा सुनेर असाध्यै दुःख पनि लागेको छ मलाई कि यहाँ वर्षको 20 देखि 30 जना मेरा दाजुभाइहरूले आत्महत्या गर्ने गरेको खबर सुने। रातभरि असाध्यै निद्रा लागेन, किनकि देशमा एउटा नेताको आफन्त मर्दा, योगदानै नगरेको नेताको आफन्त मर्दा देशलाई अतुलनीय क्षति भयो अरे, शोक पर्यो अरे देशलाई। तर दिनको दुईजना युवाहरूको लास काठको बाकसमा जाँदा क्षति भएन देशलाई। तर यो विषयमा कसैले पनि सोचेको छैन। आखिर हाम्रा दाजुभाइहरू किन यसो गर्न विवश हुनुभयो, यसो गर्न किन विवश हुनुभयो? बुवा आमाहरू घरमा विरक्ति नै छोराको प्रतीक्षामा आँसु बगाउने, अनि हाम्रा दाजुभाइहरू 5 दिन अथवा 5 वर्ष पहिले भेटिएकी पातलीले पासवर्ड परिवर्तन गरी भन्दैमा पासवर्ड बनाउने, किन आयो होला यस्तो अवस्था? यो अरू केही होइन, यो आफ्नो इतिहास बिर्सेर हो, आफ्नो पृष्ठभूमि बिर्सेर हो। अघि भर्खर यहाँ सुगम पोखरेल दाई आउनुभयो र कति मिठा मिठा गीतहरू गाउनुभयो। सुगम पोखरेलको कथा कुनै दिन खोतलेर हेर्नु होला, नेपालीहरूलाई न दुर्व्यसनीको नसाले गलाउन सक्छ, न 7.5 दशाले गलाउन सक्छ। त्यस्तो रगत हो हाम्रो। त्यस कारणले नेपालमा 101 विजेताहरू छन्। त्यहाँ त आधा शरीर नचल्ने झमक कुमारीले संसारभरि ज्योति छर्छिन् र आफै बेचिएकी सुनिता दनुवारले चेली बेचिएको उद्धार गर्छिन्। त्यस्तो शक्ति भएको हाम्रो नेपाली वंशको इतिहास बिर्सेको कारणले अथवा व्यवस्थाको कारणले गर्दा दाजुभाइले यहाँ आत्महत्या गरिरहनु परेको छ, जीवन उत्सर्ग गरिरहनु परेको छ। तर एक दिन यो दिनको अन्त्य हुनेछ, एक दिन यो दिनको अन्त्य हुनेछ। शिशिर योगीले यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर खोजे जस्तै साँच्चीकै त्यो मान्छे भेटिएको दिन, साँच्चीकै हाम्रो राजनीतिबाट भ्रष्टाचार मेटिएको दिन हाम्रो देश साँच्चीकै सुन्दर बन्नेछ। तपाईँ यही देशबाट, यहीबाट तपाईँ लगानी र कहानी दुवै लिएर फर्कनुहुनेछ। अनि हामी गाउनेछौँ, मलाई अमेरिका मलाई बेलायत दिए, मलाई जापान पनि जय देश। धन्यवाद। अन्त्यमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गान्धी दाई, गुरुदत्त दाई, विजय सर लगायत उहाँहरूको सबैको टिमलाई, उहाँहरूले असाध्यै धेरै दुःख गरेर मलाई यहाँ निम्त्याउनु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। जय देश।